होशेको पुस्तक अध्याय 4। इसरायलको विरुद्धमा आरोप। इसरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नागेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु, आकाशका पक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो, त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनका दुष्ट्याइ मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु। तिनीहरूले खाना त खानेछन् तर अगाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दाखमद्य र नयाँ दाख मध्यतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समझलाई नष्ट गर्दछन्। तिनीहरूले आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लौरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँदछन् र असल छाया दिने फलाट, लहरे पिपल र तारपिनका रुखमुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिमीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिमीहरूका बुहारीहरूले व्यभिचार गर्छन्। तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँदछन्। समझ बिनाका मानिसहरूको नाश हुने नै छ। ए इस्राएल, तैँले व्यभिचार गरे तापनि यहूदा दोषी नहोस्। तिमीहरू गिलगालमा नजाओ, न बेत आवनमा जाओ, न परमप्रभु जिउँदो भए झैँ भनेर शपथ खाओ। हठी कोरेली झैँ इसरायलीहरू ढिट छन्, तब कसरी परमप्रभुले तिनीहरूलाई चरणमा थुमालाई चराए झैँ चराउनुहुनेछ र? एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ। तिनीहरूको मध्य शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्। तिनीहरूका शासकहरू अपमानका कामहरू रुचाउँछन्। आँधीले तिनीहरूलाई बेहेरेर लैजानेछ र तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्।